दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालय अनुसार भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको 3967 नयाँ मामला प्रकाशमा आएको छ। यसका साथै देशमा कोरोना संक्रमित कुल संख्या ८१,९७० पुगेको छ, जसमध्ये २७,९२० जना स्वस्थ भइसकेका छन्। त्यही ५१,४०१ जना देशका विभिन्न अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन्। अर्कोतिर गएको 24 घण्टामा थप 100 जनाको मृत्यु भएपछि कोरोना भाइरसका कारण देशमा मृत्यु हुनेहरूको संख्या बढेर २६४९ पुगेको छ। कोरोना भाइरसबाट सबैभन्दा बढी महाराष्ट्र प्रभावित बनेको छ। यहाँ कोरोना संक्रमण बेलगाम बढिरहेको छ। महाराष्ट्रमै मात्र अहिलेसम्म २७,५२४ जना कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। त्यही १,०१९ जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल कोरोना संक्रमित संख्या २३७७ पुगेको छ, जसमध्ये ७६८ जना स्वस्थ भइसकेका छन्। त्यही २१५ जनाको मृत्यु भएको छ। आसाम तिनसुकिया निवासी ओमबहादुर छेत्री कर्नाटक राज्यको बेंगलुरु सहरमा काम गर्दै आफ्नो परिवारको भरण पोषण गरिरहेका थिए। तर केही दिनदेखि तीन तल्ला बिल्डिङबाट खस्दा उनलाई Saint John's Medical College Hospital Bangalore 560034 मा उपचारको निम्ति भर्ना गरेका छन्। बिमारी छेत्रीलाई अचानक 16 युनिट ब्लड चाहिने भएको कारण सामाजिक कार्यकर्ता रमेश राई लगायत उनका सहयोगीहरूको तत्परतामा विभिन्न सामाजिक सञ्जालहरूमा ओमबहादुर छेत्रीको स्वास्थ्य सम्बन्धी समाचार सम्प्रेषण गरेका थिए भने उक्त समाचारको फलस्वरूप नेपाल, दार्जिलिङ, डुवर्स, आसाम, कालिम्पोङ, सिलगढी इत्यादि क्षेत्रका व्यक्ति विशेषहरूले बिमारी ओमबहादुर छेत्रीको निम्ति 16 युनिट ब्लड सङ्कलन गरिएको थियो। यस विषयमा सामाजिक कार्यकर्ता रमेश राईले अधिक जानकारी दिएका छन्।
अहिले यहाँ दाजुहरू आएर मलाई जो सहयोग गर्नुहुँदैछ, मलाई आशा लाग्छ कि अझै पनि अब कि बिमारी जस्तो कन्डिसनमा थियो कि अब राम्रो हुन्छ जस्तो आशा लाग्दैछ। र हजुरहरूले अब जति सक्दो सहयोग गर्नुभयो भने अझै अगाडि पेसेन्ट राम्रो हुँदै पनि जान्छ होला। अहिले क्रिटिकल पनि राम्रो हुँदैछ पेसेन्टको, हजुरहरूको साथले गर्दा। अगर हजुर यस्तै नै साथ गर्दै जानुहुन्छ भने म पनि यस्तै केही गर्दै जान्छु, म हेर्दै जान्छु। बिमारीको म दूरको एउटा रिश्तेदार हो, त्यही पनि म दिनरात लागिरहेको छु। मेरो पनि अवस्था खराबै भइरहेछ, त्यही पनि म जबरजस्त लागिरहेको छु। अरू दाजुहरूले, उहाँ दाजुहरूले पनि बहुत धेरै मलाई हेल्प गर्नुभयो। आज सबैजना दाजु दिदी भाइ सबैजनाले आएर ब्लडको हामीहरूको डोनेट थियो।
भ्यालोरमा उपचार गराउन गएका जीटीए क्षेत्रका बिमारीहरू धेरै समयदेखि लकडाउनको कारण फँसेका थिए। सम्बन्धित विभाग अनि सरकारको कुनै सहयोग नपाएको खण्डमा बिमारी टोली आफ्नै व्यवस्थामा सडक मार्ग भएर घर वापसी भइरहेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार उक्त टोली हिँडेपछि जीटीए अध्यक्ष अनित थापाले टोलीलाई सम्पर्क गरिएको बताएको छ।
र आज यो तामिलनाडुको भेलोर डिस्ट्रिक्टबाट सिएमसीबाट म तपाईँहरूलाई एउटा सूचनाको लागि एउटा भिडियो जारी गरिरहेको छु। र हामी यहाँ धेरै दिनदेखि यसरी फसेर आइरहेको थियौँ लकडाउनको कारणले गर्दा, र धेरै बिरामीहरू एकदमै प्यानिक सिचुएसनमा भएकोले गर्दाखेरि यो हाम्रो इन्डियन गभर्मेन्टले जबदेखि आफ्नो राज्य फर्किन सक्छ भन्ने एउटा निर्देशन जारी गरेको बाद हामीले धेरै सहयोगको लागि धेरै जग्गा धेरै अपिलहरू धेरै सहयोगको लागि गुहार माग्यौँ, तर अहिलेसम्म कुनै पनि त्यस्तो ठोस कुनै पनि एउटा सहयोग नपाएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो स्वयंको एउटा स्वयंले एउटा म्यानेज गरेर हामी यसरी 10 जना दार्जिलिङ अनि कालिम्पोङवासी यहाँबाट निक्लन घर फर्कन लागिरहेको छौँ। र अहिले अब हामीलाई कुनै अब यस्तो गुनासो छैन, किनकि हामीले धेरै अपिल गऱ्यौँ तर कुनै पनि पोजिटिभ रेस्पोन्स हामीले कहीँबाट पनि पाएनौँ है। अनि दुःखको कुरो चाहिँ के छ भने पश्चिम बङ्गाल राज्य सरकारले आफ्नो विभिन्न जिल्लाको मान्छेहरूलाई फर्काएर लगे, तर हामी दार्जिलिङ कालिम्पोङवासीलाई भने अहिलेसम्म कुनै पनि यस्तो पासहरू नदिएको र दुई चारजनाले पास पाए तापनि उनीहरूलाई सिधै हाउडा लगेको कारणले गर्दाखेरि होइन, हामीसँग यसो क्यान्सर पेसेन्टहरू पनि भएको कारणले गर्दाखेरि उनीहरूलाई यसरी एकदमै उनीहरूलाई नसकेको कारणले गर्दाखेरि चाहिँ, नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफै जमर्को कसेर यहाँ एउटा बस रिजर्भ गरेर हामी 10 जना यसरी कालिम्पोङ दार्जिलिङतर्फ लागिरहेको छौँ। आज 13 तारिक 2020 को दिन।
गोर्खा राष्ट्र मुक्ति मोर्चाको सामाजिक सेवा अभियानलाई तीव्र गतिमा अघि बढाउँदै विधायक निरज जिम्बाले यस महामारीमा विभिन्न चियाबारी गाउँ बस्तीहरूमा दैनिक रोजगारीमा निर्भर हुने विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री, माग पन्जा अनि आर्थिक सहयोग समेत गर्दै आएको छ। गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशनमा आफ्नो क्षमता अनुसार सहयोग पुर्याउँदै आएको विधायक निरज जिम्बाले जनाएका छन्। यसै क्रममा उत्तर तकदा टिस्टाभेलीको रामपुरिया बस्ती अनि फरेस्ट भिलेजमा 85 विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री अनि मास्क वितरण गरेका छन्। दैनिक राहत सामग्री वितरणको क्रममा जिम्बाले सहयोगी मित्रहरू अमित भुजेल अनि राजु देवेन्द्र सिंह साथै विशेष धन्यवाद मित्र उज्जैनी श्रेष्ठलाई राहत सामग्री सहयोग दिनुभएकोमा आभार व्यक्त गरेका छन्। गोरामोमो तकदा टिस्टाभेलीका सभापति सुदेश राईले प्रेस विज्ञप्ति जारी गर्दै समष्टि अनि रामपुरिया बस्ती अनि फरेस्ट भिलेजका स्थानीय बासिन्दाहरूको तर्फबाट विधायक निरज जिम्बा अनि उनको सहयोगी साथीहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। रामपुरिया बस्ती आफ्नो विधानसभा क्षेत्र नपरे पनि मानवताको हिसाबमा विपन्न परिवारहरूलाई सहयोग पुर्याएकोमा हामी अति नै खुसी छौँ, साथै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ भनी विज्ञप्तिमा जाहेर गरेको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साङपाङले जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टुङ सन्त म्यारिज समष्टि अन्तर्गत दिलाराम उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा 12वटा समाजका सभापति सचिवलाई लिएर टिभी छेत्रीको सभापतित्वमा एक जरुरी सभा सम्पन्न भयो। उक्त सभामा विश्वलाई नै आतंकित पारिरहेका कोरोना भाइरसदेखि गाउँघरलाई कसरी सुरक्षित पार्ने, साथै यसको निम्ति गाउँ समाजको के कस्तो तयारी छ यसबारे छलफल गरियो। सभामा जति पनि अन्य राज्यहरूबाट गाउँ समाजभित्र आउने व्यक्तिहरूलाई सुरक्षित र सकुशल कसरी राख्न सकिन्छ भन्ने विषयमा दिलाराम स्वास्थ्य केन्द्र कर्मी बिना सुब्बा, दिलाराम वरिष्ठ नागरिक सदस्य हेमन्त राई, सेन्ट मेरिज ग्राम पञ्चायत EE in charge Aruna Chhetri, Dilaram police outpost प्रभारी जीवन राई अनि समाजका सभापति सचिवले विशेष सल्लाह सुझाव राखेका थिए। सभामा दिलाराम वरिष्ठ नागरिक संगठन, दिलाराम मारुति भेन सिन्डिकेट, 12वटा समाजका सदस्य अन्यलाई लिएर कोभिड-19 अवेरनेस कमिटी गठन गरियो, जसमा सभापति प्रेमकुमार चामलिङ राई, सचिव भूपेन्द्र छेत्री लगायत 20 जना कार्यकारिणी सदस्यहरू रहेका छन्। सभा सञ्चालन अनिल शर्मा अनि दिपेश देवानले गरेका थिए भने सभामा सोसियल डिस्टेन्सलाई सबैले पालन गरेका थिए। लकडाउनलाई मध्यनजर राख्दै विभिन्न सङ्घ संस्था लगायत व्यक्ति विशेषहरूद्वारा खाद्यान्न सामग्री वितरण कार्यक्रम जारी नै रहेको छ। यसरी नै आज पनि सालुगढा सोसियल वेलफेयर अर्गनाइजेसनले शान्तिपाडा क्षेत्रका आवश्यकमन्द मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरियो। मुखमा सिटी र हातमा लौरो लिएर दिनरात कालचिनी चौपथिमा ट्राफिक ड्युटी गर्दै आइरहेकी ट्राफिक लेडी सीमा भुजेलको हातमा अचेल लौरो र सिटीको सट्टा एउटा थर्मल स्क्रिनिङ यन्त्र देख्न पाइन्छ। उक्त थर्मल स्क्रिनिङ यन्त्र लिएर ट्राफिक ड्युटी गर्नको साथै वाहन, मोटरबाइक र पैदल कालचिनी चौपती आउजाउ गर्ने मानिसहरूलाई तिनले अचेल तापमान पनि जाँच्न थालेकी छिन्। उक्त थर्मल स्क्रिनिङ जाँचको निम्ति ट्राफिक लेडी सीमा भुजेलले यद्यपि कुनै अतिरिक्त भत्ता सरकारबाट पाउँदैनन्, तर वर्तमान कोरोना महामारीको स्थितिलाई ध्यानमा राखेर कुनै एकजना सज्जन व्यक्तिले तिनलाई उक्त थर्मल स्क्रिन यन्त्र प्रदान गरेका थिए। उक्त थर्मल स्क्रिन यन्त्र हात परेपछि ट्राफिक लेडी सीमा भुजेलले उत्तर लोथाबारी ग्रामीण अस्पतालमा गएर नर्सहरूलाई सो यन्त्रको प्रयोग कसरी गर्न भन्ने कुराको जिज्ञासा गरेकी थिइन् भने हाल ट्राफिक ड्युटी पनि गर्दै एवं बिहान 8 बजेदेखि अपराह्न 2 बजेसम्म कालचिनी बजारमा आउजाउ गर्ने मानिसहरूलाई तिनले स्क्रिनिङ पनि गर्न थालेकी छिन्। ट्राफिक लेडी सीमा भुजेलले आफू एकजना होमगार्ड र कालचिनी ट्राफिक ड्युटी गर्नेलाई एकजना सज्जन व्यक्तिले यो यन्त्र उपहारस्वरूप दिएकोले यसको उपयोग गर्ने तरिका सिकेर हाल सबैको तापमान जाँच्न गरेको थालेको र तापमान सामान्यभन्दा अधिक कसैको भेटाए प्रथमत यसको जानकारी कालचिनी थाना प्रहरीलाई दिने र अस्पताल पठाउने जनाएकी छिन्।
ए 3 दिन भयो पाएको यो, तारिक चाहिँ थाहा छैन हो। अनि यो पाउनेको साथ मैले हस्पिटलमा गएँ। हस्पिटलमा गएर नर्सहरूलाई सोधेँ, यसको माने कि 35, 36, 37 आउँदा चाहिँ के असुविधा हुन्छ भनेर उहाँहरूले बताउनु भयो। 38 जसको आउँछ त्यसलाई चाहिँ 104 ज्वरो हुन्छ भन्नुभयो। अनि 39 जसको आउँछ त्यसको चाहिँ भन्नुभयो 201 पोइन्ट यता अलिकति चाहिँ पछाडिको चाहिँ मैले याद गरिनँ, त्यति ज्वरो हुन्छ भन्यो। अनि 38 र 39मा नराम्रो हो, उहाँहरू यस्तोहरू पाउनु भएछ भने चाहिँ तपाईँले हस्पिटलमा तुरुन्त पठाइदिनुहोस् भन्नुभयो नर्सहरूले।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।